सम्पूर्ण क्लास 12मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। योभन्दा अघिल्ला क्लासहरूमा हामीहरूले क्लास 12मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टभित्र पर्ने च्याप्टर 7मा रहेको फाइनेन्सियल स्टेटमेन्ट मोडर्नसँग मेथडसँग सम्बन्धित रहेका मल्टी स्टेप र एनएफआरएससँग सम्बन्धित ओल्ड is गोल्डमा भएका र बुकमा भएका केही न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दै थियौँ र त्यसको फर्मेट र कन्सेप्टलाई लिँदै थियौँ भने आजको क्लासमा हामीहरू मल्टी स्टेपसँग सम्बन्धित एउटा फाइनल एक्जाममा आउन सक्ने एउटा न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्नेछौँ है त। योभन्दा अगाडि नै हामीहरूले 1 नम्बरदेखि 20 नम्बर, 18 नम्बरसम्मका न्युमेरिकल प्रब्लमलाई सल्भ गरिसकेका छौँ र आजको क्लासमा चाहिँ हामीहरू 19 नम्बर, जुन 19 नम्बरमा दिएको क्वेसन छ 82 सालको सेटको है, यो क्वेसन आजको क्लासमा हामीहरू अध्ययन गर्नेछौँ, छलफल गर्नेछौँ। यो क्वेसन पनि धेरै इजी छ है, तैपनि अगाडि जस्तै टर्महरू भए पनि मैले यो क्वेसनलाई पनि गर्न चाहेँ है। एक दुईवटा टर्म अलिकति थोरै फरक छन्, त्यस कारणले गर्दा तपाईँहरूले क्रमिक रूपमा क्लास लिँदै हुनुहुन्छ भने यो क्लास पनि अनिवार्य रूपमा लिनुहोला। यो 8 मार्क्समा फाइनल एक्जाममा आउन सक्ने भनेर ओल्ड is गोल्डमा दिएको क्वेसन होला। यो क्वेसनलाई मैले ढिला नगरिकन सुरुवात गरेँ। यो क्वेसनमा के के दिएको छ, कस्ता खालका टर्म छन् भन्ने कुरा एकताल सरसरी तपाईँलाई म पढेर सुनाउँदैछु है त। 19 नम्बरको question, the trial balance of a company as on 31 Chaitra is given below भनेर दिएको छ। एउटा ट्रायल ब्यालेन्सको विवरण दिएको रहेछ एउटा कम्पनीको है। पार्टिकुलर दिएको छ, डेबिट रुपिस दिएको छ, पार्टिकुलर्स दिएको छ अनि क्रेडिट रुपिस भनेर दिएको छ। पार्टिकुलर भनेर डेबिट साइड भनेको त ओपनिङ स्टक छ, पर्चेस छ, रेन्ट अफिस छ, रेन्ट भनेको घर भाडा है, एडभर्टाइजिङ भनेको विज्ञापन खर्चको कुरा दिएको रहेछ, printing and stationery, carriage out भनेर दिएको छ नि। यसरी हामीहरूलाई क्यारिज आउट भनेर दिएछ भने त्यो क्यारिज आउटवार्ड हो, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ ल साथी हो। नयाँ कुरा आउँदैछ भने म भनिहाल्छु, पुरानै कुरा छन् भने अहिले भरे फर्मेटलाई छलफल गर्दै, फर्मेटलाई फलो गर्दै जाँदा अध्ययन गरौँला है त। ल, salary office, interest expenses, debtors, machinery, land and building, administrative एक्सपेन्सेसको कुरा दिएको रहेछ। यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस होला, EXPN मात्रै लेखेको छ मैले है, तपाईँले मिलाएर बुझ्नु होला। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको प्रशासनिक खर्चको कुरा, यो त छुट्टै शीर्षकै छ नि त यसको लागि त भरे जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिक्समा लगाइदिन्छौँ इन्कम स्टेटमेन्टमा। गुडविल भन्ने कुरा दिएछ, गुडविल भन्ने कुरा ब्यालेन्स सिटमा जान्छ, इन्टेन्जिबल एन्ड फिक्टिटियस एसेट्समा है। त्यसै गरी क्यासको कुरा छ 45,000 टोटल भनेर दिएको छ, 6,08,000। यसरी डेबिट साइडमा यही टर्महरू दिएको छ भने अब क्रेडिट साइडको एकताल हेरौँ साथी हो। सुरुमा हेर्नु त सेल्सको कुरा छ, सेल्स त यहाँको राजा टर्म हो, सबैभन्दा सुरुमा आउँछ है। Share capital, balance sheet, debenture भन्ने कुरा दिएको छ अनि क्रेडिटर्स भन्ने कुरा दिएको छ। त्यस पछाडि हेर्नु त डिभिडेन्ड रिसिप्ट भनेर दिएको छ। हो, यसरी हामीहरूलाई क्रेडिटमा interest receipt, dividend receipt, other इन्कमको कुरा दिन्छ भने त्यो ओदर इन्कमै हो ल, त्यस्तै कुरा हो ल। रिटेन अर्निङको कुरा दिएको छ, रिटेन अर्निङ दिइसक्दा हामीहरू के बनाउँछौँ, रिटेन अर्निङ भन्ने बट्टा पनि अहिले भरे फलो गर्छौँ, त्यसलाई पनि बनाइहाल्छौँ क्या, किनभने यो अघिल्लो वर्षको नाफा हो, यो वर्षभन्दा अघिल्लो वर्षको प्रोफिट भन्ने कुरा चाहिँ कसरी दिँदो रहेछ, रिटेन अर्निङ भनेर दिन सक्दो रहेछ, प्रोफिट एन्ड लस एकाउन्ट भनेर दिन सक्छ यही टर्मलाई है। यस्ता कुराहरू आयो भने हामीहरूले के गर्नुपर्छ, रिटेन अर्निङलाई फलो गर्नुपर्ने हुन्छ है। अब एडिसनल इन्फर्मेसनमा हेर्नु त क्लोजिङ स्टक भ्यालु 50,000 दिएको छ, यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। यी सबै चारवटा कुरालाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। सेलरी आउटस्ट्यान्डिङ, सेलरी तिर्न बाँकी सेलरी रहेछ कति हजार, 6,000। त्यसै गरी डिप्रिसिएसन अन मेसिनरीको कुरा छ है, डिप्रिसिएसन अन मेसिनरीको कुरा, डिप्रिसिएसन अन मेसिनरी भनेर कति पर्सेन्ट दिएको छ त भन्दाखेरि यो मैले लेखिरहेको छु, म लेखिदिइहालेँ ल, पक्नु ल साथी हो। डिप्रिसिएसन अन मेसिनरी भन्ने कुरा कति छ त भन्दाखेरि रुपिस 7,000 रहेछ ल, रुपिस 7,000। अरू बेला हामीहरूलाई पर्सेन्टेजमा दिन्थ्यो है, आज डिप्रिसिएसन निकालेरै दिएको छ उसैले। जस्तै अस्ति जस्तो हामीहरू 1 लाख छ भने 1 लाखको 10% गरेर डिप्रिसिएसन निकाल्थ्यौँ, अहिले त्यस्तो उस्तो केही गर्नु परेन, आफै 7,000 रुपियाँ डिप्रिसिएसन दिएको छ। इन्कम ट्याक्स पेड भनेर 9,800 उसैले निकालेर दिएको छ। अस्ति त्यो 20%, 25% भन्थ्यो, अहिले आफै दिएछ, यसरी दिएको छ। रिक्वायर्डमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु भनेको छ है। अब हामीहरू सुरुमा मल्टी स्टेपमा फलो गरौँ है त। Dot dot company income statement multi step for the year ended भनेर लेख्ने है। मैले यो माथिको ANS भनेको एन्सर लेखेको है साथी हो। हामीहरूलाई ओल्ड is गोल्डमा दिएको सेटको क्वेसन हो यो, मैले भनिहालेँ है। अब हामीहरू गर्दै जान्छौँ। सबैभन्दा सुरुमा के आउँछ, तपाईँहरूले अगाडिको क्लासले फर्मेटको क्लास हेर्नु भ्याउनु भएको छैन भने फर्मेटको र कन्सेप्टको क्लासलाई चाहिँ लिनु होला, अनि फर्मेट सार्नु होला, त्यस पछाडि क्रमिक रूपमा गर्दै जानु होला है त। सबैभन्दा सुरुमा के आउँछ, सेल्स भन्ने कुरा आउँछ है। म अलिकति फास्ट ट्र्याकबाट गएँ किनकि हामीहरूले यो कुराहरूलाई अगाडि पनि छलफल गरिसकेका छ है। यो पढाउने ठाउँ चाहिँ एकदम सहर एरियामा छ, तर यहाँको चराचुरुङ्गीको आवाज चाहिँ एकदमै धेरै छ क्या, यहाँ रुपीहरू आएर बाजिराख्नु भएको छ, त्यस कारणले गर्दा यहाँ अलिकति डिस्टर्ब भयो भने मिलाएर पढ्नु होला है त। ल अब हेर्नु है त, यहाँनिर हामी सेल्स लेख्यौँ, सेल्समा सेल्स रिटर्नको कुरा है, रिटर्न आउटवार्डको कुरा यहाँनिर हेर्नु, सरी सेल्समा सेल्स रिटर्न र रिटर्न इनवार्डको कुरालाई घटाएर एडजस्ट गर्नुपर्ने हुन्छ। तर यहाँनिर त्यस्ता कुराहरू छन् त साथी हो? कहीँ छैनन्। त्यस कारणले गर्दा यही सेल्सलाई यतापट्टि लेखिदिने 3,25,000 भनेर। कति हजार? 3,25,000 भनेर लेखिदिने है। 3,25,000 भनेर लेखिदिने। अब यस पछाडि यसरी यसमा घट्ने कुराहरू सेल्स रिटर्न, रिटर्न इनवार्ड छैन भने यहाँनिर तल के आउँछ साथी हो? नेट सेल्स भन्ने कुरा आउँछ। नेट सेल्स भनेर लेखिदिने यसरी ट्याक्कसँगले है। नेट सेल्स भनेर लेखिदिने यसरी 3,25,000 भनेर के गरिदिउँ? एडजस्ट गरिदिउँ हो। ल ठिक छ। अब हेर्नु, यस पश्चात के आउँछ त भन्दाखेरि less cost of goods sold, COGS भनेर लेख्दा पनि हुन्छ। कस्ट अफ गुड्स सोल्ड भनेर लेखिदिने। कस्ट अफ गुड्स सोल्डभित्र opening stock, purchase, carriage, custom duty यस्तै कुराहरू त पर्ने हो। अब हेर्दै जाउँ त, यहाँ हेर्नु ओपनिङ स्टक भनेर छ सबैभन्दा सुरुमा 15,000, त्यसैलाई एडजस्ट गरिदिउँ। ओपनिङ स्टक भनेर लेखिदिउँ। के अरे साथी? ओपनिङ स्टक, ओपनिङ स्टक भनेर लेखिदिउँ यसरी ट्याक्कसँगले हो। ओपनिङ स्टक कति हजार? 15,000, 15,000। त्यस पछाडि के छ? यी पर्चेजको कुरा छ, यसलाई पनि एडजस्ट गरिदिइहालौँ। पर्चेज भनेर लेखिदिउँ, पर्चेज भनेर लेखिदिउँ, पर्चेज भनेर लेखिदिउँ। पर्चेजमा पर्चेज रिटर्नको कुरा, रिटर्न आउटवर्डको कुरा घट्छ है, तर यहाँ केही पनि छैन। त्यस कारणले गर्दा यही पर्चेजलाई ल्याएर राखिदिउँ 1,60,000, एक लाख कति हजार? 60,000 है। पर्चेजको कुरा भयो। अब ओपनिङ स्टक, पर्चेज, क्यारिजको कुरा खोजौँ। क्यारिज आउटवर्डको कुरा मात्रै छ, क्यारिज इनवार्ड यहाँ जान्छ, आउटवर्ड सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ है। क्यारिज आउटवर्ड वेजेसको कुरा छ साथी हो, वेजेस पनि छैन। कस्टम ड्युटीको कुरा आउँछ, कस्टम ड्युटीको कुरा छ यो क्वेसनमा हेर्नु त टर्म दिएको छैन। ल त्यसो भए अब लगभग लगभग यस्तै यस्तै होला है। यति गरिसके पश्चात हामीहरू के घटाउँछौँ त भन्दाखेरि क्लोजिङ स्टकको कुरालाई के गरिदिन्छौँ? घटाइदिन्छौँ। ल क्लोजिङ स्टकको कुरालाई के गरिदिने? लेस गरिदिने। फर्मेटमा हेर्नु होला, जम्मा जम्मी फर्मेटलाई फलो गर्ने सकिहाल्छ, अरू केही रहेनछ। क्लोजिङ स्टक भनेर लेखिदिउँ। ल क्लोजिङ स्टक है, क्लोजिङ स्टक भनेर लेखिदिउँ। कति हजार छ क्लोजिङ स्टक? 50,000। यसलाई दुई ठाउँ राख्नुपर्ने हो यो हरियो लेख्दै गरेकोलाई। भरे हामीहरू ब्यालेन्स सिटमा पनि लगेर यसलाई टक्कसँगले एडजस्ट गरिदिन्छौँ है। ल क्यालकुलेसन गरौँ त साथी हो, कति आउने रहेछ भन्दाखेरि मासतिर 3,25,000 छ, मासतिर कति अरे साथी हो? 3,25,000 छ है। त्यसलाई अहिले एकैछिन छोडिदिउँ यसलाई, यो र यो जोडौँ। 15,000मा 1,60,000 जोडौँ त, 15,000मा 1,60,000 जोडौँ, कति हुन्छ भन्दाखेरि 1,75,000 है। 1,75,000मा 50,000लाई झ्याप्पै घटाउँदा 1,25,000 आउने रहेछ। एक लाख कति हजार आउने रहेछ? 25,000। यसलाई मैले ब्राकेट दिएँ, एकाउन्टमा ब्राकेट भनेको माइनस। यहाँनिर हेर्नु त लेस कस्ट अफ गुड्स गर्ने हो नि त। यो 15,000मा 1,60,000 जोड्दाखेरि 1,75,000मा 50 घटाउँदा 1,25,000 भयो। यो 3,25,000मा 1,25,000लाई घटाइदिउँ। ल 3,25,000 नेट सेल्स छ, त्यसमा तल्लो घटाइँदाखेरि कति आउने रहेछ? ट्याक्कैसँगले कति आउने रहेछ साथी हो? 2 लाख आउने रहेछ। यसरी हामीहरूले यसलाई के भनिन्छ भन्दाखेरि ग्रस प्रफिट, खुद नाफा आउँछ। फर्मेटमा हेर्नुहोस् त, फर्मेटमा हेर्नुहोस् ग्रस प्रफिट, त्यही कुरा लेखिदिने यसरी झ्यापसँगले त्यहाँ जे लेखेको छ त्यही है। यस पश्चात के गर्ने त भन्दाखेरि अपरेटिङ एक्सपेन्सेसको कुरालाई एडजस्ट गरिदिने। यहाँ म थोरै अर्को बसी प्रयोग गरेँ, अपरेटिङ एक्सपेन्सेस भनेर लेखिदिने। के अरे साथी हो? Operating expenses. यो ग्रस प्रफिट पछाडि के अरे साथी हो? Less operating expenses, operating EXPN भनेको एक्सपेन्सेस। ल अपरेटिङ एक्सपेन्सेसमा किन यसरी रातोले युज गर्दैछु भन्दाखेरि यो टपिक्सलाई हामीहरू दुईटा शीर्षकमा खर्च छुट्याएर लेख्छौँ क्या। जस्तै यसमा छुट्याउने कुरा के हो भन्दाखेरि एक नम्बरमा ए नम्बर भनेर दिएँ मैले, general and administrative expenses. त मैले परसम्म लेखेँ, तर तपाईँहरूले यो एमाउन्ट भन्दा यतापट्टि लेख्नु होला। मैले यतापट्टि सानो उतापट्टि ठुलो बनाएको छु, मिलाएर बुझ्नु होला। जेनेरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको साधारण तथा प्रशासनिक खर्चहरू जाने ठाउँ हो। यहाँनिर रेन्टको कुरा, सेलरीको कुरा, क्यारिजको कुराहरू जान्छ, सरी क्यारिज भनेछु, यहाँनिर printing and stationery, legal charge, audit फीका कुराहरू जान्छन्। अफिसमा हुने खर्च र प्रशासनमा हुने खर्च त्यहाँनिर राखिन्छ, त्यसरी बुझ्ने। अब रेन्ट अफिस भनेर यहाँनिर छ, हेर्नु त, रेन्ट अफिस भनेर 10,000 दिएको छ, यसैलाई लेखिदिउँ रेन्ट अफिस, रेन्ट अफिस भनेर लेखिदिउँ। अब यो रेन्ट अफिस लेख्दै गर्दा तपाईँहरूले के ध्यान दिनुपर्छ भन्दाखेरि एडिसनल इन्फर्मेसनमा यसको बारेमा छ कि छैन हेरौँ त, छैन। सेलरीको बारेमा छ तर रेन्टको बारेमा छैन। त्यस कारणले गर्दा यही क्वेसनमा जति रेन्ट छ त्यति ल्याएर राखिदिने। कति हजार छ? 10,000। यसरी ट्याक्कसँगले लेखिदिउँ। अब यस पश्चात के आउँछ भन्दाखेरि एडभर्टाइजिङ छ नि, एडभर्टाइजिङलाई भरे सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने हो। प्रिन्टिङ एन्ड स्टेसनरी, ल प्रिन्टिङ एन्ड स्टेसनरी लेखिदिउँ, प्रिन्टिङ एन्ड स्टेसनरी, Stationery, printing and stationery भनेको नि साथी हो, हाम्रो कम्पनीले कहीँबाट पुस्तक पसलबाट सामानहरू खरिद गरेर ल्याउँछ नि, फोटोकपीहरू है, जस्तै फाइलहरू, यस्ता कुराहरूको खर्च क्या। त्यस कारणले गर्दा यसलाई अफिसमा राखिन्छ है त। ल, क्यारिज आउटवार्ड भन्ने कुरा छ। क्यारिज आउट भन्यो भने त्यो आउटवार्ड हो, त्यसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने। सेलरी अफिस भन्ने कुरा छ, यी सेलरी अफिस भन्ने कुरा छ नि, सेलरी अफिस भनेर राखिदिउँ। ल, सेलरी अफिस भनेर राखिदिउँ है। सेलरी अफिस कति हजार छ हेर्नुहोस् त, 30,000, 30,000, 30,000 छ हेर्नु त। ल, 30,000 छ हो। अब मैले यो एमाउन्ट भन्दा पनि यतापट्टि 30,000 लेखेँ, किन भन्नुहुन्छ भने यसको बारेमा हेर्नुहोस् त साथी हो, यहाँ एडिसनल इन्फर्मेसनमा के दिएको छ, एडिसनल सेलरी आउटस्ट्यान्डिङ 6,000 दिएको छ नि। Outstanding salary payable due to be paid still to be paid आयो भने त्यो तिर्न बाँकी हो। योभन्दा अघिल्लो क्लासमा पनि हामीले छलफल गरिसकेका छौँ है। यस्ता शब्दहरू आयो भने जोड्ने, तिर्न बाँकी भन्ने कुरालाई के गर्नुपर्छ, जोड्नुपर्छ। त्यस कारणले गर्दा यतैपट्टि जोडिदिने है। आउटस्ट्यान्डिङ O/S हो यो, O/S भनेको आउटस्ट्यान्डिङ सेलरी भनेर लेखिदिएँ ल मैले। सेलरी कति थाउजन्ड, 6,000। ए यहाँ हेर्नु होला, 30,000 सेलरी अफिसको सेलरी तिरेको रहेछ, 6,000 तिर्न बाँकी रहेछ। जुन म रातो अक्षरले लेख्दैछु यो 6,000लाई भरे हामीहरूले करेन्ट लाइबिलिटीमा पनि लगाएर राख्नुपर्छ ब्यालेन्स सिटमा है। यो कुरा पनि सम्झिनु पर्यो। एडिसनलको त दुई ठाउँ जान्छ हो, 3 छ 36,000, कति हजार, 36,000 हो। यसरी गर्नु पर्यो यसलाई। अब हेर्नु, इन्ट्रेस्ट एक्सपेन्सेस अलिक तल राख्ने, administrative expenses, debtors, machinery, administrative expenses 13,000। अब यसमा के आइतबार हो साथीहरू लेख्न, यहाँ हेर्नु त, शीर्षकमै एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भएपछि यो एडमिनिस्ट्रेटिभ प्रशासनिक खर्च त यहीँ जान्छ नि त हो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यो दुनियाँको सबैभन्दा सजिलो हो क्या साथी हो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति हजार, 13,000, 13,000 है। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेखिदिउँ कति हजार, 13,000। यो पनि लेख्यो। यति लेखिसके पश्चात अब हेर्नु त माथि केही पनि छैन। अब तल जाउँ हेर्नु है। एडिसनल क्लोजिङ स्टक एक ठाउँ गइसक्यो, अब ब्यालेन्स सिटमा मात्रै जान्छ। सेलरी आउटस्ट्यान्डिङ अघि गइसक्यो, अब ब्यालेन्स सिटमा। डिप्रिसिएसन अन मेसिनरी 7,000 भनेको छ नि, यसरी एडिसनमा दिएको डिप्रिसिएसन यहाँनिर जान्छ अफिसमा। डिप्रिसिएसन अन मेसिनरी हेर्नु त, अस्ति हामीहरू 2 लाख दिन्थ्यो, त्यो 2 लाखको समथिङ समथिङ गरेर यहाँनिर जस्तै मेसिनरी कति दिएको छ हेर्नु त, मेसिनरी 70,000 दिएको छ। 70,000को 10% डिप्रिसिएसन कटाउनु भने त्यो 70 इन्टु 10का पनि 100 गर्थ्यौँ, अहिले आफै 7,000 दियो, किन केही गर्नु परेन, यहाँ लगेर 7,000 राखिदिने हो। यो पनि हामीहरूले सक्यौँ। अब यस पछाडि इन्कम ट्याक्सको कुरा छ, त्यसलाई अलिक एकछिनमा राख्नुपर्ने हुन्छ है। अब हेर्नु होला, अब हामीहरू यसलाई जोडेर यहाँनिर राखिदिन्छौँ, ए नम्बर दिन्छौँ यसलाई। ल जोडौँ त कति हजार आउँछ भन्दाखेरि 10,000 छ सुरुमा, 10,000 प्लस फेरि पनि 10,000 प्लस जोड्नु होला सबैजनाले, 36,000 प्लस 13,000 प्लस 7,000 कति सजिलो छ हेर्नु त, 76,000, 76,000, 76,000। अहिले मिलेन भने खोजौँ ल अरू कुरा। ल अब हेर्नु, अब बी नम्बर भनेर लेखिदिन्छु म, उतापट्टि जान्छु म है। तपाईँहरूले यहाँदेखि उता गर्दै जानु नि त होइन, तर यहाँनिर लेखेँ एउटा चाहिँ ल, selling and distribution expenses, selling and distribution expenses भनेर लेखिदिउँ। यहाँ हेर्नु होला, यहाँनिर हेर्नु त जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भयो एउटा, यसभित्र पर्ने कुरा ए नम्बरमा 76,000 आयो। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसभित्र पर्ने कुराहरू के के हुन् त भन्दाखेरि carriage out, travelling expenses, salary, sales commission है, अनि एडभर्टाइजिङ, यस्ता कुराहरू पर्छन् क्या यहाँनिर। यो अपरेटिङ एक्सपेन्सेसभित्र ए नम्बर, यो बी नम्बर भयो नि। अब तपाईँहरूले के गर्नु होला भने यहाँदेखि उता लेख्दै जानु होला, म उतापट्टि लेख्छु ल, यहाँदेखि लेख्दै जान्छु है त म। ल अब हेर्नु होला, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जाने यी एडभर्टाइजिङ भनेर एउटा बसिराखेको छ, यसलाई लेखिदिइहाल्नु एडभर्टाइजिङ, एडभर्टाइजिङ भनेर लेखिदिउँ ल। एडभर्टाइजिङ लामो भएछ यहाँ चाहिँ, यतापट्टि चाहिँ छोटो भएछ, मिलाएर बुझ्नु होला। एडभर्टाइजिङ कति हजार, 20,000 हो, 20,000 भनेर लेखिदियो एडभर्टाइजिङ। त्यसपछि क्यारिज आउट भनेको सामान बिक्री गर्दाखेरि पठाएको खर्च क्या, जस्तै हामीहरूले काहीँ सामान बेच्न पठायौँ त्यहाँ लागेको खर्च हो नि त, त्यस कारणले गर्दा क्यारिज आउट भनेर लेखिदिने, क्यारिज आउट मात्रै लेखिदिएँ ल मैले, क्यारेज आउट भनेर लेखिदिने ल। क्यारिज इनवर्ड भएको भए माथि कस्ट अफ गुड्समा जान्थ्यो, आउटवर्ड भएकोले कहाँ गयो साथी हो, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा हामी राख्दैछौँ। क्यारिज आउट कति हजार, 10,000, 10,000 हो। यसरी ट्याक्कसँगले लेखिदिउँ ल यसलाई। अब हेर्दै जानु होला, यहाँ माथिको सबै टर्महरू सकिसक्यो, इन्ट्रेस्ट एक्सपेन्सेस अलिक तल राखिदिने, debtors balance sheet, machinery balance sheet, land and building balance sheet, goodwill balance sheet, cash balance sheet. ल अब तल हेर्नु त closing stock balance sheet, outstanding गइसक्यो, डिप्रिसिएसनको कुरा भइसक्यो, इन्कम ट्याक्सको कुरा भइसक्यो, भनेपछि यति नै रहेछ यहाँनिर हो। यति नै रहेछ भने पश्चात अब यसलाई जोडिदिउँ, 30,000 आयो, कति हजार आयो, 30,000 आयो, यसलाई बी नम्बर दिने। यहाँ हेर्नुहोस् त, ए नम्बरको जेनरल एन्ड एडमिनिस्ट्रेटिभलाई जोडेर 76,000, बीकोलाई जोडेर 30,000 आयो नि। अब फर्मेटमा हेर्नु त के लेखाएको छ? टोटल अपरेटिङ एक्सपेन्सेस लेखाएको छ कि छैन? टोटल अपरेटिङ एक्सपेन्सेस भनेर लेखाएको छ हो। टोटल अपरेटिङ एक्सपेन्सेस भन्ने कुरा कति हजार भन्दाखेरि यहाँनिर यसरी गरिदिने, ए प्लस बी भनेर लेखिदिने। ल, ए प्लस बी भनेर लेखिदिउँ। ल, ए प्लस बी कति आउँछ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, एमा कति हजार छ? एमा 76,000, बीमा 30,000 हो। बीमा 30,000 छ भनेपछि दुइटाको गर्दा कति आयो? 1,06,000, 1,06,000, 1,06,000 हो। 1,06,000 आयो भनेपछि यसलाई के गरिदिने? माइनस गरिदिने, ब्राकेटमा हालिदिने हो, माइनस गरिदिने। अब हेर्नु, ग्रस प्रफिट 2 लाख छ। यस्तो हेर्दै जानु त यहाँ केही छ त? छैन नि, यो घटाइदिनु पर्यो क्या। अहिलेको कुरा बुझ्यो कि बुझेन हेर्नुहोस् त। अपरेटिङ एक्सपेन्सेसभित्र पर्ने ए नम्बर र बी नम्बर भए, ती भित्र पर्ने टपिक्सहरूलाई जोड्यौँ, टोटल लेख्यौँ अनि टोटल अपरेटिङ एक्सपेन्सेस हामीहरू निकाल्दैछौँ हो। अब 2 लाखको 2 लाख भइहाल्यो हो। 2 लाख माइनस 1,06,000 भनेपछि कति आयो? 94,000, 94,000 आयो। ल, 94,000 आयो। यसलाई के भनिन्छ? Income from operation, income from operation भनेर लेखिदिने, इन्कम फ्रम अपरेसन भनेर लेखिदिने। सञ्चालनगत आम्दानी आयो। हामीले सुरुमा इन्कम लेख्यौँ, त्यसपछि खर्च घटायौँ, इन्कम फ्रम अपरेसन सञ्चालनगत आम्दानी आयो। अब ओदर इन्कम र ओदर एक्सपेन्सेसलाई घटाइदिने बढाइदिने हो क्या। अब सुरुमा केलाई बढाइदिउँ? ओदर इन्कमलाई। Other income and gain फर्मेटलाई चाहिँ सार्नु भएको छ भने केही समस्या हुँदैन। यो ओदर इन्कम एन्ड गेन भन्ने कुरा क्रेडिट साइडमा हुन्छ साथी हो है। क्रेडिट साइडमा हेर्नुहोस् त, यहाँ के दिएको छ? सेल्स होइन, क्रेडिटर, सेयर क्यापिटल, सेल्स त हाम्रो गइसकिसक्यो है। यो पनि share capital, dividend, creditor, dividend receive भनेको छ नि। डिभिडेन्ड रिसिभ भनेको हामीहरूलाई कहीँबाट इन्कम भएछ क्या। हामीहरूले कुनै कम्पनीमा लगानी गरेका छौँ, त्यहाँबाट बोनस आएछ त्यो कम्पनीको नाफाबाट। त्यस कारणले गर्दा यहाँनिर नाफा भयो, डिभिडेन्ड रिसिभ, यसरी डिभिडेन्ड रिसिभ दिँदैछ, इन्ट्रेस्ट रिसिभ दिँदैछ हो। त्यसै गरी कमिसन रिसिभ दिँदैछ भने जहिले पनि क्रेडिट साइडमा पर्छ भनेर बुझ्दा पनि भयो। कति हजार? 3,000 हो, 3,000। यसलाई पल्लोपट्टि लैजाउँ, कति आयो? 3,000 आयो। है, 94मा 3 जोड्दा 97,000, 97,000 भनेर लेखिदिने, 97,000। यसलाई के भनिन्छ? यसलाई केही नाम नदिने। जस्तै यो घटाउँदाखेरि यहाँ इन्कम फ्रम अपरेसन आउँथ्यो नि, यो ओदर इन्कम जोडिसके पश्चात केही नाम लेख्नु पर्दैन, त्यसको न्वारान गरिराख्नु पर्दैन है त। अब यस पछाडि के घट्छ साथी हो? Less other expenses and losses भनेर लेखिदिने। हेर्नुहोस् है त, ओदर एक्सपेन्सेस एन्ड लसेसमा जम्मा जम्मी काटी कुटी के पर्छ? इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा पर्छ। कति सजिलो छ हेर्नु त। इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ भनिदिएकै होला है। इन्ट्रेस्ट एक्सपेन्सेस 5,000 दिएको छ, तल आउटस्ट्यान्डिङ भनेको छ, छैन। ल, इन्ट्रेस्ट एक्सपेन्सेस। अनि यो लेख्दै गर्दा एउटा कुरा चनाखो हुनुपर्छ हामीहरूले। सुन्नु है, यदि क्वेसनमा म एउटा इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई भन्न जाँदैछु, राम्ररी ध्यान दिएर सुन्नुहोस्। 10% investment, sorry, 10% debenture, 10% loan, 12% debenture, 12% loan, यस्तो प्रकृतिको क्वेसनमा कुनै टर्म छ भने विचार्नु पर्ने हुन्छ हामीहरूले। डिभेन्चर भनेको लोन, लोनमा कति पर्सेन्ट भनेको छ अहिले हेर्नुहोस् त, 10% भनेको छ कि छैन हेर्नु त। डिभेन्चर 10% भनेको छ, 10% डिभेन्चर भनेको छ हो, डिबी डिभेन्चर कति हजार दिएको छ? 50,000 दिएको छ हो। यो कम्पनीले डिभेन्चरको माध्यमबाट 50,000 लोन लिएको रहेछ। यो 50,000को वर्षमा कति ब्याज तिर्नु पर्ने रहेछ यसले भन्दाखेरि 5,000 तिर्नु पर्ने रहेछ हो, 5,000 तिर्नु पर्ने रहेछ। अहिले त यहाँ हेर्नुहोस् त, यो 5,000 तिर्नुपर्ने, 5,000 तिर्यो कि तिरेन? तिर्यो नि त। त्यस कारणले गर्दा यही 5,000लाई मात्र हामीहरू इन्ट्रेस्ट एक्सपेन्सेस भनेर एडजस्ट गर्छौँ हो। यसलाई त बुझ्यो हो, यति गरिदिन्छौँ। डिभेन्चरमा लोन ब्याज तिर्नुपर्छ, त्यसले घटायौँ, हाम्रो ब्याज तिर्दा पैसा जान्छ, त्यो कुरा बुझ्यो नि। जस्तै यही डिभेन्चरको कुरामा उसले 60,000 ऋण लिएको थियो, सपोज मानौँ कति पर्सेन्ट ब्याज दरमा? 10% ब्याज दरमा है भने यहाँ कति हजार तिर्नु पर्ने उसले? 6,000 तिर्नुपर्ने हुन्थ्यो। कति मात्र तिरेको छ? 5,000 मात्र तिरेको छ। अब 1,000 तिर्नुपर्ने हुन्थ्यो, तर अहिले के भयो? तिर्नुपर्ने भएन, किनकि जति ब्याज तिर्ने पर्ने हो त्यो तिरिसकेको छ भने यहाँ मात्र राखिदिने, अरू टाउकै नदुखाउने इन्ट्रेस्टको कुरामा है। के हो के हो भनेर झुक्किँदै कामै छैन, बुझ्नुभयो नि। अब हेर्नु फर्मेटमा हेर्नु होला, यति गरिसके के आउँछ? इन्ट्रेस्ट एक्सपेन्सेस घटाइसके पश्चात net profit before tax, tax तिर्नुभन्दा अगाडिको नाफा आउँछ।
Net profit before tax भन्ने कुरा आउँछ है। त्यस पछाडि के घटाइन्छ? Less provision for tax, provision for tax भनेर लेखिदिन्छौँ हामीहरू है। प्रोभिजन फर ट्याक्स हेर्नुहोस् त यहाँ कति छ, इन्कम ट्याक्स प्रोभिजन भनेर कति गर्नु भनेको छ? 9,800। 9,800 हामीहरूले ट्याक्स तिर्दा पैसो जान्छ, त्यसले गर्दा घटाइदिउँ। यसरी पनि क्वेसन आउँछ। यति सजिलो क्वेसन आयो भने त हेर्नु त एक्जाम हलमै नात्ता हुन्छ क्या साथी हो, साँच्चै भन्नुपर्दा नि एक्जाम हलमै घुटुङटुङ टिकटक बनाउँदा हुन्छ, अलिक त्यो चाहिँ बढी भयो होला, त्यसो चाहिँ नगर्नु होला। फेरि तपाईँहरूको सुपरटेन्डले सही गरिदिनु भयो भने एक्जाम रद्द हुन्छ है, त्यसो चाहिँ नगर्नु। तर एकदम खुसी हुँदा हुन्छ क्या, मन प्रफुल्ल बनाएर एक्जाम फाइनल एक्जाममा हिसाब मिलो भनेर सोच्दा भयो है। ल अब हेर्नु होला, net profit after tax भनेर लेखिदिउँ। यो कम्पनीको जम्मा नाफा कति भएछ भन्दाखेरि 82,200 भएछ, 82,200 भएछ। अब यस पछाडि मैले थोरै यहाँ बिचमा धर्का मेटेँ, किनकि म यहाँ अर्को रिटेन अर्निङ भन्ने कुरा पनि बनाइदिन्छु है। कस्तो कन्डिसनमा चाहिँ रिटेन अर्निङको बट्टा बनाउने त सर भन्ने कुरा तपाईँहरूकोमा मनमा प्रश्न उठिरहेको छ अहिले। यो कुरा क्लियर म गरिदिइहाल्छु, यहाँ सुन्नु ल। जस्तै हामीहरूलाई क्वेसनमा, यदि क्वेसनमा रिटेन अर्निङको कुरा छ, क्वेसनमै प्रोफिट एन्ड लस एकाउन्टको कुरा छ, क्वेसनमै पिएल एप्रोप्रिएसनको कुरा छ भने रिटेन अर्निङ बनाउने एउटा कन्डिसन। अनि एडिसनल इन्फर्मेसनमा जेनेरल रिजर्भ दिएको छ भने, प्रपोज डिभिडेन्ड दिएको छ भने रिटेन अर्निङ बनाउने। अरू बेला कन्डिसनमा लगभग लगभग धेरै बनाइराख्नु पर्दैन, यति नै हो सोध्ने है त क्लास 12मा। अब उता फर्स्ट इयरतिर अलिक बढीको टर्महरू आउन सक्छ, यहाँनिर आउँदैन प्रायः। ल अब हेर्नु, डट डट कम्पनी भनेर लेखिदिउँ है। Statement of retained earning, statement of retained earning है, रिटेन अर्निङ। यो के को तरिकाले रिटेन अर्निङ बनाउँदैछौँ साथीहरू हामीहरू? मल्टी स्टेपको तरिकाले, मल्टी स्टेपको तरिकाले है। एमएस भनेको मल्टी स्टेप लेखेको होला, त्यसरी बुझ्नु होला। अब हेर्नु होला, फर the year ended भनेर लेखिदिने, के अरे साथी हो, फर the year ended. अब कसैले यो कहिलेकाहीँ मात्रै बनाउनु पर्छ, झुक्किएर सकिन्छ साथी हो, त्यस कारणले केही कन्फ्युज छ, बुझिएको छैन भने राम्ररी हेर्नु होला, म बिस्तारै भन्दै जान्छु, बुझिन्छ ल। यो रिटेन अर्निङको कुरा कहिलेकाहीँ मात्र सोध्छ, त्यसले गर्दा झुकिन सकिन्छ, राम्ररी हेर्नु होला, म बुझाइदिइहाल्छु। पार्टिकुलर भनेर लेखिदिने, एमाउन्ट भनेर लेखिदिने, यतापट्टि पनि के लेखिदिने, एमाउन्ट भनेर लेखिदिने ल है। अब सुन्नु होला, पार्टिकुलर एमाउन्ट एमाउन्ट भनेर लेखियो। सबैभन्दा सुरुमा तपाईँहरूले अगाडि फर्मेटको क्लास लिनु भएको छैन भने लिनु होला है। त्यहाँनिर हेर्नुहोस् त, यहाँनिर के लेखेको छ भने नि opening balance of retained earning भनेर लेखेको छ। यही सार दिने, opening balance of retained earning, RE भनेको रिटेन अर्निङ। अनि त्यो फर्मेटमा अर्को कुरा के लेखेको छ भने जहिले यसरी नै रिटेन अर्निङ गर्नुपर्ने कन्डिसनमा यो गरिदिइहाल्नु, net profit for the year भनेर लेखिदिनु। यही कुरा लेखेको छ त्यहाँ, त्यही सार्नु होला। फर्मेटमा मैले अघि अस्ति लेखाउँदाखेरि यसरी नै गराएको छ, यसरी नै सार्नु होला। यस पछाडि के आउँछ, म के के हो भन्ने कुरा अहिले बुझाउँछु। Total profit available for distribution भनेर लेखिदिने। Total profit available for distribution भनेर लेखिदिने है। Total profit available for distribution लेखिदिने। यस पछाडि के लेखेको छ हेर्नु त, त्यहाँ प्रपोज डिभिडेन्डको कुरालाई घटाएको छ हो, डिभिडेन्डको कुरालाई घटाइदिएको छ। ल डिभिडेन्ड लेखिदिएँ मैले, डिभिडेन्डको कुरा लेखिदिएको छ। त्यस पछाडि जेनरल रिजर्भको कुरालाई घटाएको छ हो। अहिले डिभिडेन्डहरूको कुरा छैन, मैले डाइरेक्टली लेखिदिएँ ending balance of retained earning भनेर लेखेको छ हो कि होइन भन्नु त। यसरी हामीहरूले यो फर्मेटलाई पुरा गरेको छ क्या साथी हो। अब हेर्नु, यति फर्मेटमा लेखेको छ भने अब के होला भन्ने कुरा कन्फ्युज भयो त साथी हो। यहाँ सुन्नु त, यो opening balance of retained earning भनेको हामीहरूलाई ट्रायल ब्यालेन्समा दिएको क्रेडिटतिरको, यो क्रेडिटतिरको रिटेन अर्निङ त्यहाँ लेख्नु होला, प्रोफिट एन्ड लस हो, यहाँनिर लेखिदिएँ मैले। ल के के अरे साथी हो, रिटेन अर्निङ पिएल एकाउन्ट है, पिएल एकाउन्ट, पिएल एपिपिआरओ भनेको एप्रोप्रिएसन त्यहाँ लेख्नु होला। रिटेन अर्निङ आयो भने प्रोफिट एन्ड लस एकाउन्ट आयो र पिएल एप्रोप्रिएसन आयो भने opening balance of retained earning भनेर लेख्नु, ब्यालेन्स अफ रिटेन अर्निङ भनेर लेख्नु भनेर लेखिराख्नु, यसरी लेख्ने रहेछ भनेर लेखिराख्नु होला। Opening balance of retained earning अहिले कति रहेछ त्यसो भए यहाँ हेर्नु त, यो अघिल्लो वर्षको प्रफिट कति रहेछ 15,000। कति अरे साथी हो, 15,000, ए 15,000। अब यति भइसके पश्चात हामीहरू के गर्छौँ त भन्दाखेरि net profit for the year, net profit for the year भनेको यो वर्षको प्रफिट क्या, यो वर्षको प्रफिट हामीले नेट प्रफिट आफ्टर ट्याक्स कति निकाल्यौँ? 82,200 निकाल्यो हो कि होइन? हो, पहिला वर्षको प्रफिट, योभन्दा अघिल्लो वर्षको प्रफिट र यो वर्षको प्रफिट जोड्दा total profit available for distribution भन्ने कुरा कति आयो भन्ने कुरा भयो क्या। अब यहाँ हेर्नु होला, अब फेरि आज मैले यो मजाले बुझाइदिएको छ, अरू अरू क्लासमा म अलिक छिटो गराउँछु है, राम्ररी हेर्नु होला। 15,000 प्लस 82,200 गर्ने हो भने 97,200 कति आयो साथी हो? 97,200 आउने रहेछ हो। अब हेर्नु डिभिडेन्डको कुरा छ नि, यो डिभिडेन्डको कुरा एडिसनलमा हुनसक्छ, अहिले छैन, माथि पनि हुनसक्छ, अहिले छैन। अनि जेनेरल रिजर्भको कुरा घटाउनु पर्ने हुन्छ, त्यो चाहिँ एडिसनलमा मात्र हुन्छ, एडिसनलको जेनरल रिजर्भ मात्र यहाँ घट्छ है त। ल यहाँ अहिले केही पनि छैन, त्यस कारणले गर्दा यसलाई के दिउँ? ड्यास दिउँ, यही कुरालाई तलतिर सारिदिउँ 97,200। जुन अन्तिममा ब्यालेन्स आउँछ त्यसलाई ending balance of retained earning, अघिल्लो वर्षको प्रफिटलाई beginning balance of retained earning भनेर लेखिन्छ। भने हामीहरूले यही 97,200लाई एडजस्ट गर्नुपर्ने हुन्छ। यहाँ लेखिराखेँ मैले 97,200लाई। अब नेट प्रफिट आफ्टर ट्याक्स 82,200 छ नि, हो। ए एन्सर मिलिसक्यो सकेन हेर्नु त, ए नम्बरको एन्सर मिलायौँ हामीहरूले, रिटेन अर्निङ पनि बनायौँ। रिटेन अर्निङ कतिखेर बनाउनु पर्दो रहेछ? जुन बेलामा हामीहरूलाई क्वेसनमा रिटेन अर्निङमा जाने एउटा मात्र टर्म दिएको छ भने बनाइहाल्ने भन्ने कुरा मैले जानकारी गराइहालेँ है। अब हामीहरू ब्यालेन्स सिटलाई पुरा गरिहाल्छौँ है त। कम्पनी ब्यालेन्स सिट मल्टी स्टेपको तरिकाले हामीहरू के बनाउँदैछौँ? ब्यालेन्स सिट बनाउँदैछौँ है। पार्टिकुलर एमाउन्ट एमाउन्ट भनेर लेख्ने। यसरी हामीहरूले मल्टी स्टेपको ब्यालेन्स सिट बनाउँदा, एनएफआरएसको ब्यालेन्स सिट बनाउँदा भर्टिकल ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ है। यसमा कि त हामीहरूले करेन्ट एसेटबाट सुरुवात गरेर करेन्ट लाइबिलिटिजबाट सुरुवात गरेर गर्दा पनि भयो, नत्र एसेट साइडमा फिक्स एसेट्सबाट सुरु गरेर लाइबिलिटी साइडमा सेयर क्यापिटलबाट सुरु गरे पनि भयो है। मैले यो कुरा अगाडि पनि जानकारी गराइसकेको छ। अहिले म फिक्स एसेट्सबाट सुरु गर्छु। एक नम्बरमा के हो साथी, हाम्रो फर्मेट हेर्नुहोस् त। मैले लेखाएको फर्मेटमा पहिले नै के गराएको छ त भन्दाखेरि property plant and equipment, property plant and equipment भनेर लेखिदिने। के अरे साथी हो? इक्विपमेन्ट भनेर लेखिदिने, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिने। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टभित्र के पर्छ त भन्दा फिक्स एसेटको कुरा पर्छ। जस्तै यहाँ मेसिनरी भनेर दिएको छ, हेर्नुहोस् त यहाँ 70,000, यसै लेखिदिउँ मेसिनरी, मेसिनरी भनेर लेखिदिउँ। कति हजार अरे साथी हो? 17,000 है। मैले किन यो एमाउन्ट एमाउन्ट भन्दा पनि यतापट्टि 70,000लाई एडजस्ट गरेँ त भन्दाखेरि यसको बारेमा हामीहरूलाई एडिसनलमा डिप्रिसिएसन दिएको छ। त्यो डिप्रिसिएसनलाई हामीहरूले दुई ठाउँ इन्ट्री गर्नुपर्ने हुन्छ। एक त अघि जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा गऱ्यौँ, त्यहाँ हेर्नु होला अघि गरेको ठाउँमा, अनि अहिले ल्याएर हामीहरू फिक्स एसेटबाट डिप्रिसिएसनलाई घटाइदिन्छौँ हो। कति हजार? 7,000। यसो गर्दा यसको दुईवटा राइट लाइन भयो, यसमा दुई ठाउँ जानुपर्ने हो, गइसक्यो। डिप्रिसिएसन अन मेसिनरी कति हजार? 7,000 हो, 7,000। यसलाई के गरिदिनु पर्ने अरे साथी हो? घटाइदिनु पर्ने। ल घटाइदिउँ, 7,000 घटाइदिउँ। ल कति हजार भन्दाखेरि 70,000 माइनस 7,000 गर्ने हो भने कति आउँछ? 63,000, 63,000 है, 63,000। अब यहाँनिर इक्विपमेन्टको कुरा, फर्निचरको कुरा, ल्यान्ड एन्ड बिल्डिङको कुराहरू छ त। यहाँ ल्यान्ड एन्ड बिल्डिङ पनि रहेछ नि त। ल यसलाई पनि एडजस्ट गरिदिउँ। मेसिनरी 70,000 थियो, त्यसमा 7,000 घटायौँ, 63,000 आयो। अब सुन्नुहोस् त, एडिसनल इन्फर्मेसनको चारवटा कुरा हामीहरूले कति ठाउँ राख्नु छ? दुई ठाउँ राख्नु छ। त्यसमध्ये यो डिप्रिसिएसनलाई अघि पनि राख्यौँ, अहिले पनि राख्यौँ, यो हाम्रो सकियो हो। यो डिप्रिसिएसनको कुरालाई गोलो लाएँ मैले, सकेँ यसलाई। अब हेर्नु यस पछाडि हेर्नु त गुडविलको कुरा छ, अलिक माथितिर ल्यान्ड एन्ड बिल्डिङको कुरा छ। यो ल्यान्ड एन्ड बिल्डिङ पनि त फिक्स एसेट छ, यहाँले लेखिदिउँ ल्यान्ड एन्ड बिल्डिङ। अब यसको बारेमा त हामीहरूलाई के छैन, डिप्रिसिएसनको कुरा छैन। ल्यान्ड एन्ड बिल्डिङको डिप्रिसिएसन कटा भनेको भए पो कटाउनु, अहिले छैन, त्यस कारणले गर्दा कति लेखिदिने? 1,50,000 भनेर एडजस्ट गरिदिने। हेर्नु त 1,50,000 लेखियो। अब अरू केही छ साथी हो? डेप्टर्सको कुरा तल जान्छ, केही छैन। ल केही छैन भने यही दुइटालाई जोडिदिउँ, पल्लोपट्टि राखिदिइहालौँ। यो 63मा 1,50,000 जोडिदिउँ त, 63,000 प्लस 1,50,000 गर्दाखेरि 2,13,000 आउने रहेछ। कति हजार? 2,13,000 आउने रहेछ। अब हेर्नु, अब दोस्रो नम्बरमा हेर्नु होला के आउँछ स्टेप हेर्नुहोस् त त्यहाँनिर फर्मेटमा intangible and fictitious assets, intangible and fictitious assets, fictitious assets भनेर लेखिदिने है। Intangible and fictitious assets, intangible and fictitious एसेट्सभित्र नदेखिने सम्पत्तिहरू पर्छन्, जस्तै गुडविल। के अरे साथी हो, अहिले गुडविल दिएको छ, यसलाई लेखिदिइहालेँ मैले, गुडविल भनेर लेखिदिएँ। गुडविलको कुरा, ट्रेडमार्कको कुरा, पेटेन्ट्सको कुरा, कम्प्युटर सफ्टवेयरको कुरा, नदेखिने सम्पत्तिहरू क्या, यस्ता कुराहरू हामी यहाँनिर राखिदिने। गुडविल कति हजार? 25,000। यो शब्द कहिलेकाहीँ मात्र आउँछ, झुक्याउन सक्छ है। यहाँ आउने टर्मले अलिक फर्मेटमा फलो गर्नु होला, अलिक पढ्नु होला है त। ल साथी हो, थोरै चाहिँ पढ्नुपर्छ ल, अलिकति अलिकति गर्दै थोरै थोरै गर्दै पढिहाल्नुहोस् है त। ल, पछि फेरि गाह्रो हुन्छ। ल, गुडविलको कुरा भइहाल्यो, क्यासको कुरा तल जान्छ। अब यहाँनिर जाने कुराहरू सक्यो। अब तेस्रो नम्बरमा के आउँछ त भन्दाखेरि तेस्रो नम्बरमा सम्झिँदा के आउँछ त्यहाँनिर हेर्नु होला फर्मेटमा इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्टको कुरा जहिले पनि इन्भेस्टमेन्ट भन्ने कुरै आउँछ हो। इन्भेस्टमेन्ट छ त साथी यहाँ हेर्नु त। ल, इन्भेस्टमेन्ट अहिले दिएको रहेनछ, नदिँदा पनि मैले लेखिदिएँ, यसलाई ड्यास दिँदा भइगयो यसरी है। अब चारौँ नम्बरमा के आउँछ साथी हो? Current assets, current assets, current assets, current assets loan and advance भनेर लेख्दा पनि भयो, करेन्ट एसेट्स भनेर लेख्दा पनि भयो है, करेन्ट एसेट्स भनेर लेख्दा पनि भयो। ल हेर्नु त यहाँनिर साथी हो, डेप्टर्स भन्ने कुरा चाहिँ कति हजार? 45,000। डेप्टर्स भनेर लेखिदिउँ, के अरे साथी हो, डेप्टर्स भनेर लेखिदिउँ, डेप्टर्स भनेर लेखिदिउँ हो। डेप्टर्स भनेको कति हजार? 45,000, 45,000 यसरी लेखिदिने। अब हेर्नु होला त्यस पछाडि अरू के छ, माथि सबै सकिसक्यो। क्यास भन्ने कुरा छ, क्यास यसरी केही चिन्ह लाउँदै जाँदा सजिलो हुन्छ हो। क्यास कति हजार? 45,000 है। अब हेर्नु त यो एसेट साइडमा जाने डेबिटको कुरा हो। डेबिटमा अरू अहिले नयाँ नलागेको कुनै क्रम भएको भए पो हेर्नु छैन नि त, त्यस कारणले गर्दा एडिसनमा जाउँ। एडिसनल इन्फर्मेसनमा हेर्नु त यो क्लोजिङ स्टक 55,000, 50,000 छ। यो 50,000 क्लोजिङ स्टकलाई अघि हामीले कस्ट अफ गुड्स सोल्डमा घटाएका छौँ इन्कम स्टेटमेन्टमा। अब यहाँ पनि ल्याएर राखिदिन्छौँ अनि यसलाई डबल राइट दिन्छौँ, क्लोजिङ स्टक भनेर लेखिदिउँ, क्लोजिङ स्टक भनेर लेखिदिउँ। क्लोजिङ स्टक कति हजार साथी हो? 50,000। कति अरे? 50,000 हो। क्लोजिङ स्टक भनेर लेखिदिउँ 50,000। ल यसलाई जोडेर पल्लोपट्टि राखिदिउँ, किनकि यहाँ आउने अरू कुराहरू लगभग लगभग छैन हो। ल अब जोडिदिउँ, यहाँ हेर्नु है, 45,000 प्लस फेरि पनि 45,000 प्लस 50,000 गर्दा कति आउने रहेछ? 1,40,000 आउने रहेछ हो। 1,40,000 आयो। ल ठिक छ। अब हेर्नु 1,40,000 आयो। अब यसलाई माथिसँग जोडिदिउँ, 1,40,000 प्लस 25,000 प्लस 2,13,000 गरिदिउँ त कति आउँछ? 3,78,000, 3 लाख कति हजार? 78,000 आउने रहेछ हो। 3,78,000 आउने रहेछ। ल यसलाई के भनिदिने साथी हो? यसलाई हामीहरूले यति गर्दाखेरि एसेट साइड सक्यौँ। एसेट साइड सकिसके पश्चात तल आउने एमाउन्टलाई के भनिन्छ? टोटल एसेट्स भनेर लेखिदिने यसरी ट्याक्कसँगले हो, टोटल एसेट्स भनेर लेखिदिने। अब एसेट साइड सक्यौँ अहिलेसम्ममा हामीहरूले है। अब हामीहरू लाइबिलिटी साइडमा सुरु गर्छौँ। लाइबिलिटी साइड सुरु गर्दा एक नम्बरमा के आउँछ साथी हो? सेयर क्यापिटल भनेर लेखिदिने यसरी ट्याक्कसँगले हो। सेयर क्यापिटल, सेयर क्यापिटलभित्र पर्ने कुरा equity share capital, preference share क्यापिटलको कुरा हो। तर अहिले हामीहरूलाई हेर्नु त कति मजाले सेयर क्यापिटल भनेर दिएको छ 2 लाख, त्यसैलाई लेखिदिउँ सेयर क्यापिटल भनेर लेखिदिउँ यसरी ट्याक्कसँगले। सेयर क्यापिटल कति हजार साथी हो? 20,000, ए, 2 लाख, सरी 2 लाख हो, 2 लाख भनेर लेखिदिउँ। सेयर क्यापिटल 2 लाख लेख्यो, यसलाई पल्लोपट्टि लगाएर राखिदिउँ, 2 लाखको 2 लाख चिडी च्याट्टै पारेर लेखिदिइहाल्ने। अब तेस्रो दोस्रो नम्बरमा के आउँछ साथी हो? रिजर्भ एन्ड सरप्लस भन्ने कुरा आउँछ। Reserve and surplus, reserve and surplus, यो रिजर्भ एन्ड सरप्लसभित्र सेयर प्रिमियमको कुरा, जेनरल रिजर्भको कुरा, रिटेन अर्निङको कुरा पर्छ, नेट इन्कमको कुरा पर्छ। तर योभन्दा अगाडि हामीहरूले सम्झिनु त इन्कम स्टेटमेन्ट त गऱ्यौँ, त्यसबाट रिटेन अर्निङलाई पनि गरेका छौँ क्या। रिटेन अर्निङमा गर्दै जाँदाखेरि ending balance of retained earning कति निक्लिएको छ भन्दाखेरि यहाँ मैले लेखेको थिएँ 97,200 आएको छ अघिको, हेर्नु त। त्यहाँनिर हामीले ending balance of retained earning जति लेखाएको छ त्यसलाई लेखिदिउँ रिटेन अर्निङ भनेर लेखिदिने यहाँनिर रिटेन अर्निङ। अब तपाईँहरूको मनमा आउन सक्छ क्या साथी हो, एउटा कुरा नि तपाईँहरूको मनमा उत्पादन भइरहेछ। अस्ति हामीहरू नेट इन्कम लेखेर पल्लोपट्टि नेट इन्कम आफ्टर ट्याक्स आउँथ्यो, त्यसैलाई लेख्नु भन्नुभएको होइन। अहिले चाहिँ किन यो लेख्नु भन्नुहुन्छ भने हामीहरूले यदि रिटेन अर्निङ बिचमा बनाएका छौँ भने रिटेन अर्निङकै अन्तिमको ब्यालेन्स हामीहरूले यहाँनिर लेख्नुपर्ने हुन्छ। यदि रिटेन अर्निङ बनाएको छैन भने नेट इन्कम भनेर नेट इन्कम आफ्टर ट्याक्सको कुरालाई एडजस्ट गर्नुपर्ने हुन्छ क्या, त्यसरी बुझ्नु पर्यो है। तपाईँहरूले यहाँनिर गर्दै जानु होला, म यहाँनिर गर्छु। तेस्रो नम्बरमा के आउँछ साथी हो? सेक्युर लोन, सेक्युर लोन भनेर लेखिदिने हो। सेक्युर लोनभित्र डिभेन्चरको कुरा, लोनको कुरा पर्छ। यहाँ हेर्नु त डिभेन्चर भनेर कति दिएको छ? 10% डिभेन्चर भनेर दिएको छ, त्यसैलाई सारिदिने 10% डिभेन्चर भनेर लेखिदिउँ। कति हजार? 50,000 हो। डिभेन्चर भनेर लेखिदिउँ, यसलाई पल्लोपट्टि राखिदिउँ 50,000 भनेर झ्याप्पसँगले है। तेस्रो नम्बरमा के आउँछ? सरी चौथो नम्बर, मलाई एक दुई पनि आउन छोडेँ। अब तेस्रोदेखि चौथो लेख्नु पर्ने, त्यसरी लेख्दैछु हो। अब हेर्नु है त चौथो नम्बरमा के आउँछ त भन्दाखेरि अनसेक्युर्ड लोन, अनसेक्युर्ड लोन है। अनसेक्युर्ड लोनभित्र ब्याङ्क ओभरड्राफ्टको कुरा पर्छ। यहाँ ब्याङ्क ओभरड्राफ्टको कुरा छैन, त्यस कारणले गर्दा यो सकिहाल्यो।
अब पाँचौँ नम्बरमा के आउँछ? करेन्ट लायबिलिटिज भनेर लेखिदिउँ ल। करेन्ट लायबिलिटिज, ल करेन्ट लायबिलिटिजका, करेन्ट लायबिलिटिजभित्र भनेको creditors, bills payable, account payable, आउटस्ट्यान्डिङका कुराहरू पर्छ हो। अब करेन्ट लायबिलिटिज यहाँ पर्ने के छ? क्रेडिटर्स छ है, क्रेडिटर्स, क्रेडिटर्स भनेर लेखिदिउँ ल। क्रेडिटर्स कति हजार भन्दाखेरि 15,000। कति अरे साथी हो? 15,000 हो। 15,000 भनेर लेखिदिउँ। त्यस पछाडि रिटेन अर्निङ पनि सक्यो, यहाँको पनि सक्यो। अब तल जाउँ। यहाँ हेर्नु, क्लोजिङ स्टक सक्यौँ। सेलरी आउटस्ट्यान्डिङ भनेको छ नि, यो आउटस्ट्यान्डिङ सेलरीलाई अघि हामीले इन्कम स्टेटमेन्ट गर्दा सेलरीसँग एड आउटस्ट्यान्डिङ सेलरी भनेर लेखेका छौँ। अब यहाँ जान्छ क्या, एकताल आउटस्ट्यान्डिङ भनेर लेखिदिउँ, आउटस्ट्यान्डिङ सेलरी भनेर लेखिदिउँ। यसरी ट्याक्कसँगले सेलरी भनेर लेखिदिउँ। आउटस्ट्यान्डिङ सेलरी कति हजार? 6,000। यसो गर्दाखेरि यो पनि दुई ठाउँ गइसक्यो। अघि एकताल इन्कम स्टेटमेन्टमा सेलरीसँग जोडियो, अहिले यहाँनिर आयो, यो पनि सक्यो। अब यहाँनिर जाने यति नै हो। यसलाई जोडेर पल्लोपट्टि राखिदिउँ त सुरुमा, अनि म अरू कुरा भन्दै जान्छु है। 15,000 प्लस जोड्नु होला तपाईँहरूले पनि, प्लस 6,000 गर्दा 21,000, 21,000 आयो। यहाँ हेर्नु ल, 21,000 आयो। अब यस पछाडि 6 नम्बरमा के आउँछ? प्रोभिजन। प्रोभिजन ठ्याक्कै पहिले जस्तै फर्मेटलाई फलो गरिदिएपछि तपाईँहरूलाई पनि सजिलो हुन्छ भनेर मैले यसरी लेखिदिएको। प्रोभिजनभित्र प्रोभिजन फर ट्याक्स र प्रपोज डिभिडेन्डको कुरा पर्छ। प्रपोज डिभिडेन्ड त यो क्वेसनमा छैन। अब प्रोभिजन फर ट्याक्सलाई यहाँ राखिदिउँ, प्रोभिजन फर ट्याक्स भनेर राखिदिउँ। प्रोभिजन फर ट्याक्स हेर्नु त कति हजार छ? इन्कम ट्याक्स प्रोभिजन भनेर कति हजार छ भन्दाखेरि 9,800, 9,800 छ। यसलाई लेखिदिउँ ल, 9,800। यो दुई ठाउँ जानुपर्ने हो कि होइन साथी हो भन्नु त? अघि हामीले इन्कम स्टेटमेन्ट गर्दा नेट प्रफिट बिफोर ट्याक्सबाट यो 9,800लाई घटाएर नेट प्रफिट आफ्टर ट्याक्स निकालेका थियौँ। अहिले हामीहरूले यसलाई यहाँनिर राखिदियौँ भनेपछि यो पनि दुई ठाउँ गइसक्यो। यति गर्दाखेरि हामीहरूले लायबिलिटी साइड पनि सक्यौँ हो। लायबिलिटी साइड सके साथसाथै अब हामीहरू यसलाई के लेखिदिन्छौँ? टोटल लायबिलिटिज भनेर लेखिदिन्छौँ हो। टोटल लायबिलिटिज भनेर लेखिदिन्छौँ। तर अब मिल्नु त पर्यो, पहिले जोडौँ। 2 लाख, 2 लाख प्लस माइनस हुन थाल्यो साथीहरू, रेला छ यसको पनि, यो क्यालकुलेटरको पनि। 97,200 प्लस कति हजार? 50,000 जोड्दै जाउँ लायबिलिटी साइड, प्लस 21,000 है। 21,000 जोड्ने हो भने अनि 9,800 पनि जोड्ने हो भने कति आउँछ भन्दाखेरि 3,78,000। यहाँ पनि 3,78,000 आयो, यहाँ पनि 3,78,000 आयो। भनेपछि हाम्रो हिसाबले निकै साथ दियो, मिलो है। अब यस पश्चात के लेखिदिने त भन्दाखेरि टोटल लायबिलिटिज भनेर लेखिदिने। जस्तै मैले यहाँनिर टोटल एसेट्स लेखेको छ, यहाँनिर के लेखिदिने अरे साथी हो? टोटल लायबिलिटिज, ल लायबिलिटिज भनेर लेखिदिएँ। ल ट्याक्कसँगले चिटिचाटे पारेर यसरी यो हिसाबलाई पनि हामीले पुरा गऱ्यौँ। यो जुन 82 सालको सेटको 20 नम्बरमा दिएको, ए सरी 19 नम्बरमा दिएको क्वेसनलाई पनि हामीले सल्भ गऱ्यौँ। तपाईँहरूसँग 82को सेट छ भने ओके, छैन भने यो क्वेसन धेरै इम्पोर्टेन्ट छ, एकपटक त्यहाँनिर हेरेर गर्नुहोला। यो ओल्ड is गोल्डमै भएको क्वेसन हो, त्यहाँ पनि ओल्ड is गोल्डमै हुन्छ। तपाईँहरूले ओल्ड is gold किन्नु भएको छ भने त्यहाँनिर कन्फर्म हुन्छ यो क्वेसन। त्यस कारणले गर्दा यसलाई विशेष प्राथमिकता दिएर पढ्नुहोला है। भन्दै भन्दै आजको क्लासलाई मैले यहाँनिर समाप्त गरेँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानलमा आएका नयाँ नयाँ क्लासहरू लिनका लागि यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु। हस्त नमस्कार।